नेपालको सचिव अशोक विश्वकर्मा। आज हामी विशेष एउटा कार्यक्रम लिएर उपस्थित भएका छौँ। हाम्रो यस अनलाइन मिडिया एसोसिएसन नेपालको कार्यालय धरान उपमहानगरपालिका वडा नम्बर 13 को वडा कार्यालयको भवनको माथिल्लो तलामा रहेको जुन हाम्रो कार्यालय थियो, त्यो कार्यालय आजबाट हामीले सारेर अन्यत्र सार्न गइरहेका छौँ र यस वडा कार्यालयले हामीलाई जुन साथ सपोर्ट दिएर यो कार्यालय राख्नको लागि हामीलाई साथ दिनुभएको थियो, यो स्थान प्रदान गरिदिनु भएको थियो, उहाँहरूको यो सहयोगको कदर गर्दै उहाँहरूलाई एउटा धन्यवाद पत्र सहित धन्यवाद ज्ञापन गर्नका लागि हामी उपस्थित भएका छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। र कुनै पनि
लु सचिवज्यू आउनुहोस्।
कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्नुको लागि अध्यक्षताको आसन ग्रहण गर्नुपर्ने हुन्छ र यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम हाङ लिम्बूज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै वडाका वडा पिता वडा अध्यक्ष जसले चाहिँ हामीलाई साथ सहयोग दिएर यो कार्यालय स्थापना गर्नका लागि हामीलाई स्थान प्रदान गरिदिनु भएको छ, उहाँलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै वडाका वडा सदस्य सन्तोष राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
त्यसै गरी हाम्रो माझमा यसै वडाका वडा सचिव पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै कमला कार्की म्यामलाई र साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कमला कार्की।
र हामी कार्यक्रम त्यति धेरै लामो गर्दैनौँ र आफ्नो छोटो मन्तव्य राखेर यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि यस अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष साथसाथै आजका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। यस धन्यवाद। हामीले सानो कार्यक्रम राखेका छौँ। यसको निवासी 13 नम्बर वडाका अध्यक्ष नेत्र कार्कीज्यू, वडा सदस्य सन्तोष राईज्यू तथा सचिव हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद भन्दै विशेष गरी हामी जो युट्युब चलाउँथ्यौँ अथवा अनलाइन मिडिया चलाउँथ्यौँ, पोर्टल न्युज चलाउँथ्यौँ, हामी सबै एक भएर चाहिँ यो विकृति विसङ्गतिहरूलाई चाहिँ अलिक न्यूनीकरण गर्नुपर्छ। युट्युब चलाउने जति पनि छन् सङ्घ संस्थाहरू अथवा व्यक्तिगत रूपमा उहाँहरूले चाहिँ हाम्रो समाजलाई, हाम्रो राजनीतिलाई, हाम्रो यहाँको संस्कार संस्कृतिलाई सबै हरेक क्षेत्रमा चाहिँ विचलन आयो, यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर हामी एकजुट भयौँ। यसरी एकजुट भइरहँदा हाम्रो कार्यालय थिएन। यो कार्यालय नभएपछि हाम्रो आदरणीय दाई नेत्र दाईले लु त्यहाँ हाम्रै कार्यालयमाथि चाहिँ खाली छ, त्यसमा आएर तपाईँहरू संस्थागत रूपमा बस्नुहोस्, संस्थागत हुनुहोस्, तपाईँको बोर्ड राख्नुहोस् भन्ने यति राम्रो राय सुझाव आएको थियो। र हामी जुन दिन यहाँ आयौँ, बस्यौँ, त्यस पश्चात हामीमाथि वडा अध्यक्षज्यूमाथि पनि धेरै सामनाहरू भोग्नु पर्यो र पनि हामी कहीँ कतै विचलन नभइकन हामी आफ्नो कार्यलाई अगाडि बढाइराख्यौँ। तथापि कतै कतै कन्टेन्टहरू खोज्ने बेलामा, कतै कतै केही न्युजहरू सङ्कलन गर्ने सवालमा कतै हाम्रो साथीहरूले पनि केही केही चाहिँ त्रुटिहरू गरेको हामीले महसुस गरेका छौँ। र पनि हामी एउटा सङ्गठित भएपछि हामीले धेरै न्यूनीकरण गर्ने चाहिँ कोसिस गऱ्यौँ। र त्यस पश्चात हामी यहाँ संस्थागत भएपछि ट्रेनिङहरू चलायौँ। ट्रेनिङ भइसकेपछि चाहिँ केही न केही हामीले न्यूनीकरण गरेको महसुस भएको छ। र यो महसुस चाहिँ मेरो व्यक्तिगत रूपमा मात्रै नभएर आम राजनीतिक कर्मीहरू भए, सामाजिक सङ्घ संस्थामा रहने व्यक्तित्व विशेष व्यक्तित्वज्यूहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि यो चाहिँ महसुस गर्नुभएको छ। र हामी विशेष गरी धेरै चिन्तित पनि भयौँ। जुन हाम्रो वडापिता नेत्र दाईमाथि धेरै दबाबहरू आए, पार्टीका केही पत्रकारहरू थिए, उहाँहरूले पनि दबाब दिने कुराहरू र पनि उहाँको एउटा निर्भीकता भएको कारणले उहाँमाथि कुनै त्यस्तो गरेन। र कुनै त्यस्ता वडाध्यक्षहरू छन्, उहाँहरू भएको भए चाहिँ लु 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 मलाई यस्तो के अरे दबाब आयो निस्केर गइहाल गइहाल भन्थे नै। र मैले धेरै अब लगभग धेरै वडाध्यक्षहरूसँग राम्ररी चिनजान छ, उठबस छ। त्यो भएको हुनाले पनि हामी एकअर्कामा भलाकुसारी गरिरहँदा उहाँहरूले पनि भन्नुहुन्थ्यो, तर नेत्र दाई जस्तो निडर चाहिँ हामी छौँ है। उहाँहरू हेर्दा चाहिँ जनजातिको अनुहार भएका तर भित्र आत्मा चाहिँ अर्कै भएका हाम्रो वडाध्यक्षहरू छन् है। उहाँहरूले पनि भन्नुहुन्थ्यो, उहाँलाई त्यतिको दबाब दिँदा चाहिँ म चाहिँ अस्ति जाऊ भन्थे हौ भन्नुहुन्थ्यो क्या, तर उहाँले त डटेर गर्नुभएको थियो। त्यो उहाँको यो गुणलाई हाम्रो अनलाइन मिडिया एसोसिएसनले कहिले पनि भुल्ने छैन। र यहाँको वडा सदस्यज्यूहरू, यहाँको कर्मचारीज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई साथ सहयोग दिनुभएको थियो। र एउटा कुरो चाहिँ हामी साह्रै सानो माइन्ड पनि गऱ्यौँ, उहाँप्रति नकारात्मक सोच पनि गऱ्यौँ, गर्दैनौँ पनि, किनभने हामी एउटा न्युज जुन सङ्कलन गर्ने अथवा न्युजर भएपछि अथवा रिपोर्टर भएपछि अथवा पत्रकार भइसकेपछि सबैलाई समान हेर्नुपर्ने हुन्छ। र म अझै पनि साथीहरूसँग धेरै गर्छु। कतिपय हामी नयाँ छौँ, कतिपय पुराना छौँ। हामी एउटा पत्रकारिता छपाखानादेखि लिँदै लिँदै पोर्टल हुँदै हामी अहिले न्यू मिडिया जुन अहिले अब यो पोर्टलको आइसक्यो, पोर्टलबाट भिजुअल आइसक्यो होइन, यसलाई पनि हामी अब नयाँ संरचनामा जानुपर्छ। अब चाहिँ जस्ताको तस्तै निकाल्नुपर्छ भन्ने पनि हो। आम जनताले चाहेका पनि त्यही छ, फल्नाले चाहिँ के गर्दै हुनुहुन्छ त भन्ने कुरो। कतिपय त हो उहाँहरू निर्भीकताका साथ काम गर्नुहुन्छ, उहाँलाई डर हुँदैन। तर कतिपय चाहिँ के गर्छन्, अलिअलि यताउता गर्ने, पहिले अब अलिकति कुरो गर्नै पर्छ। धरानको जुन पहिलेका मेयरहरू हुँदा अथवा वडा सदस्य वडा अध्यक्षहरू हुनुहुँदा हामी अब काम त हाम्रो त यही हो, त्यति बेला ल त्यहाँ गएर चाहिँ चिया खानु के के खानु खानु म बिहोरौँला भन्नुहुन्थ्यो क्या। अनि अझ राजनीति गर्ने नेताहरू पनि त्यसो भन्नुहुन्थ्यो। अब उहाँहरूको आउने बाटो कहाँ थियो त? पक्कै पनि थिएन। तर आजभोलि चाहिँ हाउ लुजु हौ चिया खानु भन्यो भने हाउ सोच्नै पर्छ भन्नुहुन्छ है। तर नेत्र दाईसँग जोडिनु त पछाडि दाईले त मलाई पछाडि चिन्नुभयो, तर म अगाडि चिन्थेँ उहाँसँग। म चाहिँ कस्तो भने अहिले पनि जो कोही नेताहरू होस् अथवा प्रहरी प्रशासन होस्, उहाँहरूसँग म न एकदम मुटु नै जोड्दिनँ, किनभने म प्रष्ट रूपले आफ्नो भनाइ पनि राखिदिने हो, उहाँहरूको लिँदा नि प्रष्ट रूपले राखिदिने हो। गर्ने ठाउँमा मानिस हो, गलत हुन्छ, सच्याउनुहोस् है भन्ने पनि हाम्रो हुन्छ। तर कतिपयले चाहिँ के गर्छन्, त्यो गलत सलतलाई नदेखिकन सच्याउने मौका नदिकन पनि डाङडुङ्गै पार्ने यस्ता प्रवृत्ति पनि छन्। त्यसले हाम्रो समाजलाई सही बाटोतिर लाँदैन। त्यसैले हामी सही एउटा राज्यलाई अथवा एउटा हाम्रो समाजलाई, गाउँलाई एउटा सकारात्मक पक्षतिर डोर्याउने, हाम्रो समाजलाई सहीतिर डोर्याउने पक्ष हाम्रो हातमा छ, हाम्रो क्यामेराहरू छन्। र धेरै कुरा अब म त राजनीतिक नेताहरूसँग नि भनौँ न स्थानीयसँग त सबै हुन्छ, मलाई नै आक्षेप लाउँथे, तपाईँहरू चाहिँ युट्युबरहरू यसो गर्छौ उसो गर्छौ, राम्रो कुरो काटेर फाल्छौ अनि नराम्रो नराम्रो मात्रै लाउँछौ भनेर। ए बाबा, पहिलो कुरो त राजनीति गर्ने व्यक्तित्व तपाईँहरू हुनुहुन्छ, उहाँहरूलाई भन्ने भयो, तपाईँहरूले गाली नगरिकन चाहिँ के पक्दैन? अहिलेको जमाना त हामी त एडिट पनि नगरिहालिदिन्छौँ त। यति हो हामीले एडिट गर्ने। कसैले बोलेको कुरोमा चाहिँ त्यो राजनीतिकमा उथल पुथल आउँछ, धार्मिक रूपमा उथल पुथल आउँछ, सामाजिक रूपमा चाहिँ उथल पुथल आउँछ भने त्यसलाई हामीले कटअप गरेर फाल्नुपर्छ। रिसको झोकमा के के भन्छन् नि होइन, त्यसलाई मात्रै हो हामीले, नत्र भने अरू त गर्नु भएन नि। तर धेरै राजनीति गर्ने व्यक्तित्वले फल्नालाई गाली गरेकै छ, फल्नालाई गाली गरे, गाली नगरी चाहिँ चित्त बुझ्दैन र उनीहरूको बाटो त राम्रो हुँदैन र राजनीति सफल हुँदैन र हुन्छ नि। अब सही तरिकाले जानुपर्छ भन्ने हाम्रो धारणा पनि त्यसैले हामी एकजुट भएर अहिले काम गरिराखेका छौँ। यसरी काम गर्दै जाँदा कतै गल्ती पो भयो कि 13 नम्बर वडामा अफिस राखेका छौँ, त्यसमा पनि दाइले भन्नुहुन्छ मेरो शिरमा तिमीहरूलाई राखेको छु, हो मेरो शिरमा राखेर फेरि मलाई नै कुल्चिने भन्नुहुन्छ। त्यस्तो त हामीले गरेको छैनौँ होला, तर कतै कतै कन्टेन्ट बदलेछ हालमा चाहिँ भइहाल्यो कि होइन। भए तापनि हाम्रो यो एउटा साम्यता अनि भोलिका दिनमा सहकार्य सबै हामी गर्दै जान्छौँ। धरान नगरपालिकालाई हामीले हेर्नु न हाम्रो एउटा कार्यालय चाहियो भनेपछि त्यहाँ पास गर्ने सवालमा दाइले नै हो सबैभन्दा पहिले ताली बजाउने, ट्या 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 ट्या। बा दाइलाई कता गयो, हामी काँडा जस्तो त भएको थियौँ न होला पक्कै पनि होइन। धेरै सोचेँ मैले, खिचिराखेका छौँ हामी होइन। अनि एउटा उहाँको पिर थियो होला, उहाँलाई दबाब थियो होला, तर त्यो दबाबलाई पनि भन्नु त भएन, र पनि कता कता भनिराख्नुहुन्थ्यो, तिमीहरूलाई यस्तो गरेको थियौँ, तर साथीभाइले अलिकति कता कता हामीलाई चाहिँ चोट पुर्याउने काम पनि गरे भन्नुभएको थियो। हामीले नि सम्झाएको हो उहाँलाई, र दाइले नै दाइ म त सिधै भन्दिनँ, हामी एकचोटि दुईचोटि सम्झाउँछौँ, सम्झाउँदा भएन दाइ ल्याएर के के औषधि गर्ने है, डक्टरको काम डक्टर तपाईँ हुने है भन्थ्यो होइन दाइ, भन्दै गयो मैले। किनभने हामी एउटा पत्रकारिता रूपमा छिर्ने हाम्रो अहिले नयाँ न्यू मिडियालाई अगाडि बढाउने सवालमा अगाडि बढ्नुपर्छ भन्दै अब हामी यो कार्यालयलाई चाहिँ विशेष गरी 4 नम्बरमा एउटा भवन नै उ गरेका छौँ, हामी त्यहाँ बनाउँदैछौँ। त्यहाँ वडा अध्यक्षज्यूले पनि होइन तिमीहरूको कहाँ ढल्के भरतिर आइपुग्यो क्या हो भनेर अनि त्यहाँबाट गरेको गरे हुनुहुन्छ। अब त्यहाँ एउटा खाली छ, त्यो तिमीहरूकै लागि हुन्छ भन्ने कुरो पनि भइराखेको छ। त्यो भएको हुनाले हामी एक ठाउँमा हुन्थ्यो, दाइसँग अलिकति कोर्डिनेसन गरेको भए दाइले धेरै कार्यालयहरू यहाँ स्थापना गर्नुभएको छ। त्यो पत्रकार महासङ्घ पनि त दाइकै पहलमा भएको छ, त्यस्ता अरू धेरै छन्। अब यहाँ हाम्रो के अरे हाम्रो महिला सञ्जालको होइन, त्यहाँ पनि।
त्यत्रो टेन्सन लिएर मान्ने खालको मान्छे पनि होइन। मैले त्यो अरूले जस्तो मलाई ए मिडियाकै साथीहरू मेरा पछि पछि आउनुपर्छ र मलाई चाहिँ के अरे चाहिँ हाइलाइट बनाइदिनुपर्छ भन्ने पनि छैन। मैले गलत गरेँ भने स्पष्ट देखाइदिनुपर्छ भन्ने मान्यताको मान्छे। स्पष्ट नेत्र काफ्ले चाहिँ यहाँ कसैको दाइजो पनि होइन, कसैको के अरे ऊ पनि होइन, कसैको चाहिँ भरमा कुद्नुपर्छ भन्ने पनि छैन। मबाट गल्ती हो भने तपाईँले यहाँ गल्ती गर्नुभएको छ अध्यक्षज्यू, यो चाहिँ ठुलो गल्ती है, त्यति औँल्याइदिनु भने मैले सच्चिन पाउँछु। हामी जनप्रतिनिधि सबै कुरामा पोख्ता छैनौँ नि, हामी जनप्रतिनिधि सबै कुरामा चाहिँ हुन्छ नि, कानुनभन्दा माथिका पनि होइनौँ, सबै कुरामा पोख्ता पनि छैनौँ। हामीले पनि परामर्श गर्ने हो, सल्लाह लिने हो, तपाईँहरूसित सल्लाह लिने, यति कुरा गर्न मिल्छ मिल्दैन, तपाईँहरूले जानेको कुरो हामीलाई सल्लाह दिनुहुन्छ, तपाईँहरू पनि सबै कुरामा पोख्ता हुनुहुन्न, यसो गरौँ नि त भन्दा लु यसो गरौँ नि त, यो चाहिँ यसो गर्दा हुन्छ भनेर हामी पनि सल्लाह गर्ने। त्यस कारणले गर्दा हिजो जे भयो त्यसको लागि अब कुरोमा कुरो आउँदाखेरि अलिकति केही बढी बोली पनि हालेँ होला मैले होइन। अलिअलि कता कता तपाईँको के अरे बाल्यकालमा चाहिँ निमोनिया भयो भने पछि गएर एक्सरे गर्दा पनि कता कता छाया देख्छ अरे क्या। अब त्यस्तै त्यो छाया मनमा आएर अलिकति मैले व्यक्त गरेँ तपाईँहरूलाई। ठिक छ, अब अनलाइन मिडिया प्रणालीले आफ्नै भवन बनाउने तर्खरमा हुनुहुन्छ, जग्गा प्राप्त चाहिँ गर्नुभएको छ, कार्यपालिका बैठकमा निक्लेको पनि हो। तपाईँहरूलाई धेर भएर मैले छिटो ताली बजाएको होइन, कम्तीमा तपाईँहरूले पनि चाहिँ ठाउँ उपलब्ध चाहिँ पाउनुभयो। मलाई चाहिँ के थियो भने मेरामा 10 धुर चाहिँ थोरै भएको छ, साथीहरूलाई अलि धेरै पाउँदै हुनुहुँदो रहेछ उहाँ भन्ने मात्रै हो। 4 नम्बर वार्डमा सेरोफेरो जग्गा चाहिँ अलि धेरै पाउनुभयो, त्यही भएर साथीहरूले उता गर्नुभएको होला। यता त मैले एक दुईचोटि खबर पनि पठाएको थिएँ साथीहरूलाई, मसित 10 धुर जति जग्गाको चाहिँ वातावरण मिलेको छ, के गर्न सकिन्छ बसौँ, राम्रै छ ठाउँ चाहिँ। अब कमन सिंहलाई थाहा छ, सत्यसाई स्कुलको ठ्याक्कै पल्लोपट्टि चाहिँ ऊ थियो, त्यहाँनिर ऊ छ भने अब त्यतिखेर साँच्चै भन्नु भने नढाँटी मैले छातीमा हात राखेर बोल्नु पऱ्यो भने साथीहरू पनि मलाई देख्दा पनि साइड साइड लाग्दै हुनुहुन्थ्यो क्या। अब त्यो माहौलै त्यस्तै भएर होला होइन, मलाई देख्ने बित्तिकै यसो पर पर कोल्टे कोल्टे पर्नुहुन्थ्यो। मैले वास्ता मैले कुनै दिन एक दिन कसैलाई केही पनि भन्न, ठिक छ पर्दा केही फरक पर्दैन। त्यतिखेर 10 धुर हुँदाखेरि मैले पनि चाहिँ कुरो चाहिँ गरेकै हो, किनभने कम्ती यहाँ पनि तपाईँहरू यहाँ बस्नुभयो, यहीँबाटै मैले चाहिँ त्यहाँ तपाईँहरूलाई व्यवस्थापन गर्न सकेँ भनेदेखि चाहिँ त्यो चाहिँ कल्याण हुन्थ्यो। अब यहाँ त तपाईँको महिला सञ्जालको पनि भवन यहीँ थियो, भर्खर त हो तर सारेको, उतापट्टि लगेर चाहिँ भवन चाहिँ का निमित्त हामीले चाहिँ सहयोग गऱ्यौँ, उहाँहरूले पनि धेरैतिर कुद्नुभयो, त्यसपछिबाट बनाउनु भयो र अहिले त्यहाँ चाहिँ सर्नुभयो। यो अहिले अनलाइन मिडियालाई पनि सोच चाहिँ मेरो त्यही थियो। म अहिले छातीमा हात राखेर बोल्नुपर्दा मैले पनि त्यही थियो सोच, साथीहरूसितलाई चाहिँ कम्ती हुन्छ। अझ त्योभन्दा पनि मेरो चाहिँ के छ भने अहिले जुन खालको दुईवटा चाहिँ ध्रुवीकरण भएर चाहिँ देखाइराख्दाखेरि मैले सोडियमजीलाई भन्थेँ त्यो होइन, अब एक हुने वातावरण चाहिँ हामी मिलाउँछौँ, किनभने समयअनुसारले परिवर्तन हुने। हिजो छापाखाना आउँथ्यो होला, यसो चस्मा राखेर चाहिँ यहाँ पढ्नु पर्थ्यो होला, अहिले तपाईँको अब भिडियो आउँछ तुरुन्तको तुरुन्तै स्पोर्टमा जे बोलेको छ त्यही। यस्ता कुराहरूको समयलाई चाहिँ समय अनुसार चाहिँ चल्नुपर्छ भन्थे, तर केही भिडियो चाहिँ के पनि हुँदो रहेछ भने हामीले बोलेको चाहिँ स्ल्यास हुँदो रहेछ, अनि त्यहाँ नबोल्दै गरेको कुरो भने वार वार चाहिँ बढ्दो रहेछ। अनि यस्तो भने चाहिँ साथीहरू नगरौँ, त्यो गर्दाखेरि चाहिँ भोलि हामीलाई घातक हुन्छ। आज त 10-20 भ्युज बढ्ला, अनि केही तत्त्वहरूले आहा राम्रो भनेर 2-4 हजार तपाईँहरूलाई पठाउला, तर त्यो 2-4 हजारको चाहिँ पखाला लाग्यो भनेपछि 2-4 लाख खर्च गर्नुपर्ने स्थिति आउँछ। यसो गर्नु हुँदैन। जे छ यथार्थ देखाइदिनुहोस्, जे भएको कुरो त्यही देखाइदिएपछि रिसाएर केही पनि हुँदैन। किनभने भोलि पोइन्ट तपाईँसित छ, तपाईँले चाहिँ के अरे भएको कुरा चाहिँ यो हो भनेर प्रस्तुत गर्न सक्ने 50जना मान्छेले विश्वास गर्ने ठाउँ राख्नुपर्छ। त्यो भएको हुनाले अनलाइन मिडियालाई मैले पनि सोचेको थिएँ, तर अब ठिक छ, तपाईँहरू जुन ठाउँमा जानुभएको छ यहाँहरूको भवन चाँडै सम्पन्न होस्, तयारी होस्, काम थाल्नुहोस्। हामीले पनि केही गर्नुपर्ने र तपाईँहरूले सम्झिनुभयो भने अब एक समय त कोल्टा कोल्टै परेर भाग्दै हुन्थ्यो, बा फेरि त्यहाँबाट निस्केपछि है त्यो 13को अध्यक्षको भन्नुभयो भने त मैले भन्नु केही छैन होइन, तर है 13को अध्यक्षज्यू जे भयो नि एक वर्ष त राख्नु भएको थियो हामीलाई दुःख सुख, 200-400 दिए पनि हामी लिन तयार छौँ भनेर चाहिँ ठ्याक्कै तपाईँहरू चाहिँ आउनुभयो भने हामीले पनि सम्बोधन गर्छौँ केही न केही, किनभने हामी मिडिया विरोधी पनि होइनौँ, मिडियाका चाहिँ के अरे चाहिँ लाई चाहिँ हामीले चाहिँ खेदो गर्नुपर्छ भन्ने मान्यताका मान्छे पनि होइन। मिडियाले मेरा पक्षमा लेख्दैन, त्यो चाहिँ भोलिबाट नआइज त्यो त पार्टीको झोले पनि भन्दैनौँ हामी। यी सबै हाम्रो लागि एउटै हो, सम्मान हो। हामीले कसैलाई दाग लगाउँदैनौँ। यो कार्यालयले न मैले लाउँछु न मेरा सदस्यज्यूहरूले लाउनु। हामी भन्दैनौँ ए आज चाहिँ नेत्र काफ्लेको चाहिँ अल्टर अल्टर लेख्दैछ, त्यो चाहिँ कुन चाहिँ पार्टीको झोले रहेछ, यो चाहिँ कुन चाहिँको चाहिँ भक्त रहेछ भन्दैनौँ हामी। जे चाहिँ यथार्थ कुरो देखाइदिनुहोस्, त्यो कुरामा हामी स्वीकार छौँ। किनभने तपाईँको चाहिँ के अरे चाहिँ राज्यको चौथो अङ्गको रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ लिएर चाहिँ सरकारले चाहिँ उ गरेको छ। यस्ता कुराहरूमा हामी स्थानीय सरकार भने त सामान्य हो, वडा कार्यालय त केही पनि होइन। अब अहिले हेरिराख्नु भएको छ यहाँ धरानका गतिविधिहरू। वडाध्यक्ष भने त साँच्चै भनौँ भने अहिले साँच्चै भन्यो भने भिआइपी खालको चाहिँ कार्यालय सहयोगी जस्तो भएको छ। तलतिरबाट कार्यालयबाट पनि ए फलाना चाहिँ यसो भनेको छ, उताबाट पनि यसो भनेको छ। त्यस कारणले गर्दा ठिक छ, हामी जनताको सहयोगी हौँ, त्यत्रो गुनासो पनि गर्नु हुँदैन। अब अहिले तपाईँहरूले थालेको पाइला सफलतापूर्वक सम्पन्न होस्। यहाँहरूसित सहकार्य गर्ने अवसर प्राप्त भयो भने हामी टिमै यहीँ छौँ। अहिले अर्को सदस्यज्यू पनि हामीसित चाहिँ आउनु भएको छ। एकजना दुईजना सदस्यज्यूहरू चाहिँ आफ्नो बाध्यताले गर्दा बाहिर हुनुहुन्छ। हामी तपाईँहरूका साथमा रहने म प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। तपाईँहरूका भवनका लागि धेरै नगरे पनि 10-20 बोरा सिमेन्टीसम्म भए पनि बोक्न सक्छौँ होला। तपाईँहरूले चाहिँ अब खबर गरेर सम्झिनु भयो भनेदेखि भवन बन्दै गर्दा हेर्न जान पनि सक्छौँ होला। 10-20 बोरामा बा जिरो पनि थप्न पनि सकिन्छ कि यी भोलिका तपसिलका कुराहरू। त्यहाँ तपाईँहरूले गरेको ठाउँ अब मैले रिपोर्टिङ सुन्दा गर्दा जग्गा चाहिँ साह्रै राम्रो उपलब्ध भएको छैन कि जस्तो चाहिँ मलाई चाहिँ लागेको छ। फेरि त्यसो भनिराख्दा अहिले मिडिया मार्फतै मेरा सयौता साथीहरूले सुन्दा त्यो मराले चाहिँ राम्रै दिन्थ्यो र यहाँ आएको त्यसलाई रिस भएछ भन्नु होला, त्यो होइन। मैले भन्न खोजेको कम्तीमा पनि त्यो प्रकृतिले हेर्दाखेरि आज त्यो प्रकृतिलाई संरक्षण गर्दै एक तला बनाउने जति गयो भने तपाईँहरूले पैसा कहाँबाट ल्याउन सक्नुहुन्छ? भवन कसरी निर्माण हुन सक्छ? त्यो भवन निर्माण गर्नका निमित्त सानो रकमले त हुँदैन। अहिले तपाईँहरूले चाहिँ के अरे हात फैलाउनु पर्ने कुरा त स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र त्यो प्रतिका शुभचिन्तकवालाहरू पनि चाहिँ समात्नुपर्ने हुन्छ। र शुभचिन्तकले दिएको 2 रुपियाँ 4 रुपियाँ भेला पारेर त्यहाँ बनाइराख्दा त्यही चाहिँ तपाईँको चाहिँ भूमि मात्रै चाहिँ सम्याउनै मात्रै लाग्ने भयो, तपाईँको चाहिँ कोटेसनै मात्रै गर्नलाई चाहिँ 1-2 वर्षै लाग्यो भने त अलिक गाह्रो पनि होला कि। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा अलिकति ध्यान दिएर मैले सुनेअनुसारको चाहिँ यस्तो यस्तो छ, जग्गा त प्राप्त गर्नुभयो साथीहरूले, तर अब चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो स्थिति यहाँ छ भनेर सुनेको। अब तर म फिल्डमा पुगेको छैन, किनभने नभएको कुरो गर्नु हुँदैन। फिल्डमा नपुगेको हुनाले ठिक छ, त्यसलाई पनि कसरी बुक गर्न सकिन्छ, कसरी लिएर जानुपर्छ, यहाँहरूसित सहकार्य गर्छौँ। र आज 13 नम्बर वाडा कार्यालयलाई एउटा चाहिँ धन्यवाद चाहिँ दिनुभएको छ। यहाँहरूको धन्यवाद निरन्तर लागोस्। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। अनलाइन मिडिया प्रणाली भोलि देशकै एउटा नमुनाको रूपमा चाहिँ आओस्। यो संस्थागत रूपमा यसको विकास निरन्तर चलोस्। व्यक्तिको विकास भएर केही पनि हुँदैन। यहाँ कसले के गर्यो भनेर फलानाले गर्यो भनेर व्यक्ति सोडियमजीले गर्नुभयो अरे अनलाइन मिडियाको भनेर एउटा सोडियमजी आउने होइन। म चाहिँ त्यो मान्यतामा छुइनँ। फेरि अनलाइन मिडियाले चाहिँ आहा आज चाहिँ तपाईँको चाहिँ के अरे सुनसरीको धरान उपमहानगरपालिका 13मा बसेको थियो, अहिले 4मा भवन बनायो अरे, यसको विस्तार चाहिँ तपाईँको नेपालभरि भयो अरे भन्ने सुन्न पाइन्छ। तर त्यसैमा है अनलाइन मिडियाको सचिव अशोकजीले चाहिँ यसो गर्नुभयो अरे, उसो गर्नुभयो अरे, अशोकको then, अशोकको हो भने then त सबै संसारमा यो चाहिँ नेपालभरिमा चाहिँ सबैको then हुन्छ। तपाईँको एउटा करदाता हुनु भने तपाईँको पनि then छ। हामीले चाहिँ दुई गाँस खाएर एक गाँसको चाहिँ कर तिरेका छौँ, त्यो then त्यही विषयमा मिसिएकै छ। त्यस कारणले गर्दा व्यक्ति को हो चिन्दैन, संस्थागत रूपमा अगाडि बढ्नुहोस्। यो संस्थाको उत्तरोत्तर प्रगतिको कामनासहित यहाँहरूलाई 13 नम्बर वडावासीको तर्फबाट र 13 नम्बर वडाका जनप्रतिनिधिको तर्फबाट, कर्मचारी साथीहरूको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै अब धेरै कुराहरू पनि कति गर्नु, कान पनि पाक्छ होइन। अब यो कहिलेकाहीँ यो नेता भइएछ क्या, अब पहिलेसम्म त भएकै थिइनँ म त, एक कार्यकाल त खेलेरै गएछ, दोस्रो कार्यकाल मेरो जुङ्गै देखेर भोट हालै गयो पनि जनताले, फुत्तै जिताइहाल्यो। अहिले चाहिँ अलिअलि नेता हुन हुन लागे जस्तो हुँदैछ क्या। त्यसले गर्दा धेरै कुरा नगरौँ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै मेरा भनाइलाई यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
भनौँ न सबै स्वीकारेर बसेका छौँ, मिलेर बसेको समाज हो। तपाईँहरू आएर यो विचलन गर्नुभयो भने फेरि तपाईँ त्यही काम गर्ने, म पनि त्यही काम गर्ने, काम गर्दा गर्दा ती पनि हात पनि फेरि चल्छ नि भनेर सम्झाएका पनि छौँ। र त्यसले गर्दा पनि अलिकति न्यूनीकरण भएको छ। र अहिले अब दाइले जति भन्नुभएको छ त्यसलाई हामीले नकारात्मक कहिल्यै लिँदैनौँ। हामी हाम्रो अभिभावकले भनेको कुरालाई आत्मसात गरेर अगाडि बढ्छौँ र हामी अब त्यहाँ काम गर्दैछौँ दाजुसँग। अब प्रत्येक वडा स्थानीय सरकारसँग हामी जोडिन्छौँ। दाइहरूको कार्यक्रममा नि बोलाउनु होला। अब नबोलाइकन के अरे कार्यक्रम हुँदाहुँदै पनि बोलाइएन भने त थाहा हुँदैन होइन, कार्यक्रम जुधिराखेको हुन्छ। रै पनि दाइले भनेको कुराहरू जस्तो त्रिपक्षीयहरू हरेक कुराहरू हुन्छ। हामी कति लेख्छौँ, अब अहिले साँच्चै लेख्नु पऱ्यो भने अर्काको भिडियो हेर्दै लेखेर पनि हामी समाचार त बनाउँछौँ, तर भिडियो चाहिँ बन्दैन फेरि त्यो चाहिँ एउटा, किनभने सम्बन्धित ठाउँमा गएर खिच्नै पर्छ। हामीलाई धेरै दुःख छ। अब एउटा क्यामेरा भनेको कम्तीमा नै 50-60 हजारदेखि लिएर माथि माथि 1.5 लाख 2 लाखसम्मको 3-4 लाखसम्मको बोक्नुपर्ने हुन्छ। ती समस्याहरू छन्। दाजुले पनि बुझ्नु भएको छ यी समस्याहरू। त्यो बुझेर हामीले यहाँ संस्थागत बनाउने तर्खरमा हामी छौँ र संस्थागत बन्ने तर्फमा पनि लागिराखेका छौँ। दाजुको आशीर्वाद लागोस् हाम्रो पक्षलाई। अब दाई अथवा यो 13 नम्बर वाडा र हामीलाई फुटाउने काम पनि धेरैले गर्नु खोजे, तर खबरदार नेत्र दाई कस्तो भनेर मलाई राम्रो थाहा छ, तपाईँहरू यो दोचारे कुरा नगर्नुहोस् है भनेर फिटाइदिएपछि अलिकति कम्तीमा नि किन हो मलाई चाहिँ अनुहार देख्दा डर लाग्छ भन्छन्, त्यस्तो डराउने त छैन। दाईको जति यो जुङ्गा भएको अलिक डराउँथ्यो होला, त्यस्तो पनि छैन होइन, किन हो कसो हो। र त्यस पछाडि चाहिँ हरेक मथन भएको थियो। र हामी आज 4 नम्बर जान्छौँ है। हाम्रो यति नै छ, हाम्रो के छ र यहाँ दाइ केही छ भने भनिदिनु होला, तिमीहरूको चाहिँ यस्तो छ है, यो चाहिँ बुझाऊ है भन्नुभयो भने हामी रेडी छौँ होइन। र हाम्रो यही कुर्सी र टेबल त्यति त छ होइन, अन्य केही गर्न सकेका छैनौँ, अरू लाने कुरो भएन होइन। यो ओढ्ने ओछ्याउने यिनकै हो फेरि। अब त्यति मात्रै हो। त्यो भएको हुनाले त्यहाँ अलिकति व्यवस्थित गर्दैछौँ, हेरौँ त्यहाँ पनि कस्तो हुन्छ, अलिकति एउटा व्यवस्थित तरिकाले बनाउन सकियो भने हामी अगाडि बढ्छौँ, साथ सहयोग सबैको लिन्छौँ भन्दै यो कार्यक्रम आजको यो धन्यवाद कार्यक्रममा सहभागी हुनुभएका सबै सिंहकर्मीज्यूहरू, यता हाम्रो सचिवज्यू, वडा सदस्यज्यूहरू, अध्यक्षज्यूहरू, प्रत्येक हामी।
समापन भएको घोषणा गर्दछु।
कति राम्रो